नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, आज हामी डिसेम्बर 3 तारिक 2025 सालको दिन किराँत राई यायोखा मकाउको अधिवेशनमा उपस्थित भइसकेका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, आजको किराँत राई यायोखा मकाउको अधिवेशन तपाईँ हामी सँगै मिलेर जस्ताको तस्तै हेरौँ है त। किराँत राई यायोखा मकाउको अधिवेशन स्थलमा आइसकेपछि भने पहिला हामीले खाजा खायौँ। खाजा खाइसके पश्चात भने हाम्रो औपचारिक कार्यक्रम सुरु भएको छ। आसन ग्रहण पश्चात भने हाम्रो प्रमुख अतिथिज्यू, त्यस्तै अध्यक्षज्यू, किराया मकाउका संरक्षकज्यू र किराया हङकङका संरक्षकज्यू मिलेर पानसमा दियो बालेर कार्यक्रम उद्घाटन गरियो। कार्यक्रम उद्घाटन पश्चात भने विभिन्न सङ्घ संस्थाका अतिथिज्यूहरूले शुभकामना मन्तव्य दिनुभएको थियो। आजको यस शुभकामना मन्तव्य पश्चात भने हङकङका साहित्यकार राजकुमार राईद्वारा लिखित किवाहाङ उपन्यासको लोकार्पण कार्यक्रम रहेको छ। दर्शक महानुभावहरू, किवाहाङ भनेको समुद्र पारीका देशहरूमा आजभन्दा 6 दशक अगाडि गोर्खाहरूले भोगेको घटनामा आधारित उपन्यास हो। किवाहाङ उपन्यास लोकार्पण भएको छ। अब यस लोकार्पण कार्यक्रम पश्चात भने लेखकलाई सम्मान गरिनेछ।
यति ठुलो सम्मान पत्र ग्रहण भइरहेको छ। हाम्रो कार्यक्रमको निमन्त्रणालाई स्वीकारेर तमु समाज मकाउका अध्यक्ष आफ्नो 12 घण्टाको ड्युटी समापन गरेर उपस्थित भइदिनु भएको छ। श्री लीलबहादुर गुरुङ गोरेज्यूलाई खदा तथा ब्याज ओढाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम रूपरेखा अनुसार नै चल्ने हो, तर पानीको बहावमा कहिलेकाहीँ नबग्न सक्छ। यहाँहरूसँग क्षमा याचना गर्दै म फेरि पनि सम्मान पत्र वितरणको कार्यक्रममा अगाडि बढ्न चाहन्छु। यसरी नै म नेवाः गुठी मकाउका अध्यक्ष श्री अनिल श्रेष्ठज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हो, यो ताली नबजेर नै मैले ताली बजाउने मान्छेहरूलाई भित्र आइदिनुहोस् भन्न खोजेको। महासचिव, कोषाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष सबैलाई। यसरी नै तमु गुरुङ समाजका अध्यक्ष श्री लीलबहादुर गुरुङज्यूले आफ्नो अमूल्य सहयोग गर्नुभए बापत किराँत राई यायोखा मकाउले सम्मान पत्र प्रदान गरेको छ। उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि र यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। Of the Alive Association of Macau, एउटा जीवित संस्थाको रूपमा चाहिँ तमाङ घेदुङ सङ्घलाई लिन सकिन्छ। धेरै उदाहरणीय कार्य गर्नुभएको छ। उहाँलाई यो सम्मान पत्र प्रदान तथा ग्रहण गरिदिनु भएकोमा प्रमुख अतिथिज्यू र तमाङ घेदुङ सङ्घका अध्यक्ष श्री कलबहादुरज्यूलाई हार्दिक
शुभकामना मन्तव्य दिने क्रममा किराँत राई यायोखा हङकङबाट पाल्नुभएका आजको कार्यक्रमको प्रमुख अतिथि गजेन्द्र बहादुर राईज्यूले पनि शुभकामना मन्तव्य दिनुभएको थियो।
हाम्रो किराँत राईहरूको भाषामा 32 भाषी छौँ, आफ्नो भाषा छ, तर हामी एउटै चुलाका छौँ, हामी एउटै राईमा छौँ, राई हौँ। हामी भाषा फरक भए पनि चुलाले हामीलाई एकतामा बाँधेर हामी अगाडि बढिरहेका छौँ। तर नेपालमा हामी सबै एक आपसमा अगाडि बढिरहेको र पहिचानसँग चाहिँ धेरै कुराहरू अगाडि बढेर लडाइँ लडिरहेको, आफ्नो पहिचानलाई जोगाउनको लागि अगाडि बढिरहेको कारणले गर्दा र विशेष केही कुराहरूले होला सायदै पनि नेपालमा किराँत राई यायोखा केन्द्रीय कार्यालय, केन्द्रीय कार्य समिति, याक्थुङ चुम्लुङ, किराँत याक्थुङ चुम्लुङ, त्यस्तै गरेर सुन्दर समाज, त्यस्तै गरेर याक्खा चुम्बा गरेर चार किराँतले चाहिँ नि एउटै भाषा चलाउँ भनेर एउटा सामान्य एउटा ड्राफ्ट बनाएर अहिले हामीले हेर्न सक्छौँ किराँत राई यायोखा केन्द्रले चाहिँ आफ्नो ब्यानरमा पनि सामान्य एउटा सिर्जङ्गा लिपिलाई नै अगाडि बढाएको हामीले देखेका छौँ। र यो बारेमा अब पछि आधिकारिकता के हो खोज्दै जाउँला। त जे छ, नेपालमा एउटा चार किराँतहरूले एउटा चाहिँ सहमतमा एउटा चाहिँ नीति चलाएको छ, त्यसलाई नै अहिले अगाडि बढाउनु पर्छ भन्ने हाम्रो धारणा हो। अब म धेरै कुरा बोल्दिनँ। यहाँ तपाईँहरूको समयको बावजुद पनि यति एकत्रित भएर चाहिँ आफ्नो जातीय भाषा, संस्कार, संस्कृतिको लागि विभिन्न जातीय संस्थाहरू लागि परेको देख्दाखेरि मलाई एकदमै खुसी लाग्यो। त्यसैले यसरी नै अगाडि बढौँ, यसरी नै एक आपसमा हातेमालो गर्दै अगाडि बढेर जाउँ। अझ म भन्छु, अब आउने कार्य समितिले पनि हङकङसँग यसरी नै नजिक भएर अगाडि बढ्न सकौँ। स्थापना कालदेखि नै यहाँ हाम्रा बज्र सरहरू त हुनुहुन्छ, हामीले पनि हेर्दै आएको हो, सुन्दै आएको हो, तर आज प्रत्यक्ष रूपले म यहाँ आउन मौका पाएँ, त्यसको लागि म एकदमै खुसी र यहाँहरूप्रति आभार पनि व्यक्त गर्दै अन्तमा म पुनः नयाँ कार्य समितिलाई हार्दिक शुभकामना सहित बधाई दिँदै मेरो भनाइलाई यहीँ अन्त गर्दछु। हस्, धन्यवाद। जय किराँत।
साह्रै मजाको मान्छे भन्न नहुने, यो कार्यक्रमको रूपरेखा अनुसार मैले पनि भन्नै पर्यो।
प्रमुख अतिथिज्यूको शुभकामना मन्तव्य पश्चात भने कार्यक्रम सञ्चालक कृष्ण यम्फु राईज्यूले चाहिँ औपचारिक कार्यक्रमलाई समापन गरिदिनुको लागि सभाध्यक्ष मङ्गल राईज्यूलाई अनुरोध गर्नुभयो।
सँग मात्रै, उहाँ र उहाँसँग मात्रै नत्र भने म याखासँग आबद्ध धेरै आदरणीय व्यक्तित्व दाइहरूसँग म एकदमै नजिक छु। अब समय अनुकूल भएसम्म म पनि हङकङको कार्यक्रममा उपस्थित हुने कोसिस गर्छु र तपाईँहरू हरेक अब अघि बज्र दाइले भनिसक्नुभयो, अब हाम्रो औपचारिकमा मैले त्यो दाइ त भन्नु नहोला, तर पनि एउटा हामी समीप्यता, हामी एउटा जुन किसिमको सम्बन्ध छ, त्यसले गर्दा साँच्चै भने नि हाम्रो याखा मकाउको हरेक कार्यक्रममा सायद उहाँ अहिलेसम्म उहाँ छुट्नु भएको छैन। सायद सबभन्दा धेरै उपस्थित हुनु नै उहाँ नै हुनुहुन्छ। र आज रामली दाइ पनि मकाउको पहिलो हाम्रो कार्यक्रममा आइदिनु भयो। त्यसपछि अब राजेन्द्र सर हाम्रो अध्यक्षज्यू, साँच्चै नै यहाँहरूप्रति एकदमै म आभार व्यक्त गर्न चाहन्छु। र आज जुन हाम्रो यो किराँत र याखा मकाउको चौथो साधारण सभाको हामी एकदमै अन्तिम सङ्घारमा छौँ र यो हाम्रो कार्यक्रम सफल बनाउनको लागि जुन तपाईँहरू आज यो हाम्रो स्टेजमा, हाम्रो जो कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि यो हामीले हाम्रो कार्यक्रम एकदमै सफल भइसकेको छ, सम्पन्न भइसकेको छ भन्ने हामीले लिएको छौँ। र जति पनि म मेरो कार्यकालमा म लगभग लगभग धेरै जस्तो म अहिले नेपालमै अब रहेँ र कार्यवाहक अध्यक्ष मैले वरिष्ठ अध्यक्ष केशव राईज्यूलाई मैले कार्यवाहक अध्यक्ष म एउटा मेरो स्वास्थ्य कारणले म नेपालमा रहेँ। हुँदै गर्दाखेरि यहाँ याखा
सभाध्यक्ष मङ्गल राईज्यूले कार्यक्रम समापन गर्नुभए पश्चात भने अब खुल्ला सत्र कार्यक्रम समाप्त भएर अब हामी बन्द सत्र कार्यक्रमतर्फ प्रवेश गरेका छौँ। अब भने हामी बन्द सत्र कार्यक्रमतर्फ लागिसकेका छौँ। आजको यस बन्द सत्र कार्यक्रममा निर्वाचन मण्डलका संयोजक भने वज्र थुलुङज्यू हुनुहुन्छ। किराया मकाउको चौथो कार्य समितिको लागि नोमिनेसन नामहरू गइसकेको छ। अध्यक्षमा केशव राई नोमिनेसन सहित सम्पूर्ण टिमको नोमिनेसन नाम निर्वाचन मण्डलको हात परिसकेको छ।
कोषाध्यक्ष हुनुहुन्छ श्री आयुष राई। सहसचिव हुनुहुन्छ श्री प्रेम कुमार राई। सदस्य हुनुहुन्छ श्री विकास राई। पार्वती राई। उमेश चामलिङ राई।
उहाँ पनि ड्युटी।
अनिल राई।
अनिल राई पनि ड्युटी।
नारद मणि राई।
नारद मणि राई।
प्रकाश राई।
प्रकाश राई।
प्रकाश राई पनि अनुपस्थित। समीक्षा राई।
समीक्षा, समीक्षा। समीक्षा।
समीक्षा राई।
समीक्षा।
उसको अनुमतिले नै हो, होइन त?
समीक्षा।
प्रमाणपत्र।
हाम्रो निर्वाचन मण्डलका सदस्यज्यूले तपाईँलाई शपथ ग्रहण पत्र दिँदै हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक बधाई छ। जो जो बाँकी हुनुभएको नाम छ, म मिति र हाम्रो कार्य निर्वाचन मण्डलको यहाँ नाम लेखेर तपाईँहरूलाई कागजपत्र म अन्तिममा हस्तान्तरण गर्नेछु। र निर्वाचित अध्यक्षज्यू र महासचिवज्यूले यस पेपरमा साइन गर्नुहुनेछ र म कार्य समितिलाई यो पेपर हस्तान्तरण गर्नेछु। मिडियाहरू आइदिनु होला, सबैजना अब उठिदिनु होला होइन। हाम्रो राईको संस्कार अनुसार सबै उठिदिने चलन छ। किराँत राई मकाउमा निर्वाचित चयन हुनुभएका सम्पूर्ण पदाधिकारीहरूलाई हार्दिक बधाई तथा शुभकामना। म यहाँहरूलाई शपथ ग्रहण गराउँदैछु। म भनेको ठाउँमा आफ्नो नाम भनिदिनु होला र डट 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 गरेर निर्वाचित भएको ठाउँमा आफ्नो पदको नाम भनिदिनु होला र यसलाई चाहिँ विशेष गरेर भिडियो लिइदिनु होला। म
म रक्षादल राई
सुम्निमा र पारुहाङलाई साक्षी राखी
सुम्निमा र पारुहाङलाई साक्षी राखी
तथा तीन चुला भाकी
तथा तीन चुला भाकी शपथ लिन्छु कि
शपथ लिन्छु कि किराँत राई यायोखा मकाउको
किराँत राई यायोखा मकाउको
कार्य समितिमा
कार्य समितिमा निर्वाचित
निर्वाचित आफ्नो पदको नाम
महासचिव
अध्यक्षको सदस्य
हैसियतले मलाई तोकिएको काम मेरो तन मन वचन
हैसियतले मलाई तोकिएको काम मेरो तन वचन
कर्म र विवेकले जाने बुझेसम्म
कर्म र विवेकले जाने बुझेसम्म इमान्दार भई
इमान्दार भई यो संस्था र संस्थाका अन्य सदस्यहरूप्रति
यो संस्था र संस्थाका अन्य सदस्यहरूप्रति वफादार रही लोभ लालच
वफादार रही लोभ लालच मोह हिजा नगरी
मोह हिजा नगरी
गोपनीयता कायम राख्दै
गोपनीयता कायम राख्दै किराया मकाउ
किराया मकाउ कार्य समितिको विधान
कार्य समितिको विधान
2016 को अधीनमा रही
2016 को अधीनमा रही
आफ्नो कर्तव्यको पालना गर्दै
आफ्नो कर्तव्यको पालना गर्दै काम गर्नेछु।
काम गर्नेछु। धन्यवाद।
चौथो साधारण सभाले नयाँ नेतृत्व चयन गरिराखेको छ। किराँत राई यायोखा मकाउको नयाँ नेतृत्व, नयाँ अध्यक्ष केशव राईज्यूलाई यो पदीय दायित्वको प्रमाणपत्र प्रदान गरिदिनु हुनको लागि म आजको निर्वाचन कमिटीको अध्यक्ष श्री वज्रकुमार राईज्यूलाई अनुरोध गर्न चाहन्छु।
ताली बधाई तथा शुभकामना केशवज्यूलाई। ल केशव सर बधाई छ।
हामी सबैजनाको ताली।
हजुर।
यसरी नै वरिष्ठ उपाध्यक्ष श्री हाङखिम राईज्यूलाई पनि आफ्नो पदीय प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रज्वल हाङखिम राईज्यू प्रज्वलजीलाई पनि हार्दिक बधाई तथा शुभकामना।
यसरी नै नयाँ कार्य समितिको महासचिव श्री रक्षादल राईज्यूलाई आफ्नो पदीय प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
रक्षा दलज्यूलाई पनि हार्दिक बधाई तथा शुभकामना।
यसरी नै संस्थाको सचिव श्री शर्मिला राईज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै संस्थाको कोषाध्यक्ष श्री आयुष राईज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै संस्थाको सदस्य श्री समीक्षा राईज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै सदस्य श्री नारद मणि राईज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। म यहाँहरूलाई यथास्थानमा राखेर आफ्नो दुई शब्द राखिदिनु हुनको लागि निर्वाचन कमिटीका प्रमुख वज्रकुमार राईज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सदस्यज्यू। मलाई निर्वाचित अध्यक्षज्यूले यो सबै जो जो खाली नाम छ यसमा साइन गरिदिनु होला, जो जसको खाली छ नि। अनि यो प्रमाणपत्र पनि एकमुष्ट म उहाँलाई हस्तान्तरण गर्छु। प्रमाणपत्र पनि अध्यक्षज्यूलाई हस्तान्तरण गर्दैछु। अब हामीलाई यो सबै कुरा प्राप्त भइसकेको छ। अब उहाँले अध्यक्षज्यूले आफ्नो कार्यकालमा के के गर्नुहुन्छ, प्रतिबद्धता उहाँले के के पहिले बोल्नु भएको छ होइन, यो यो गर्ने अथवा यो के के सुझाव छ, उहाँलाई त्यो प्रतिनिधि जनाइदिनको लागि म नयाँ निर्वाचित कार्य समितिको अध्यक्ष ज्यूलाई, केशव राईज्यूलाई।
धन्यवाद निर्वाचन मण्डलका संयोजकज्यू, सदस्यज्यूहरू अनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आमन्त्रित विशेष अतिथि, प्रमुख अतिथिज्यूहरू, भर्खरै हामी हाम्रो अधिवेशनले चयन गरेको हाम्रो
यहाँ हाम्रो नाम लेखेर आजको मिति भनेर लेख्नु आजको मिति हाम्रो तिनजनाको नाम आजको मिति यति र उहाँको निर्वाचन अनुसार होइन, आज चयन निर्विरोध चयन हुनुभएको त्यो कागजपत्र हामीले बुझाएका छौँ भनेर हाम्रो तिनजनाको नाम लेख्ने।
नयाँ कार्य समितिको अध्यक्ष पदमा मलाई चुन्नुभयो, निर्वाचित गराउनु भएकोमा धेरै धेरै धन्यवाद।
आज मिति यति भनेर, आज मिति यति।
धेरै कुरा त मैले राख्न चाहन्न, किनभने यो कुनै राजनीतिक विशेष राजनीतिक पार्टीहरू पनि होइन र कसैलाई यहाँनिर अब भोटिङ गर्न एट्र्याक्टिभ गर्नको लागि त्यो पनि छैन। तर यति म भन्छु, अबको जुन कार्यकालमा होइन, पहिले जे जति हामीले गर्दै आएका थियौँ त्यसलाई अझ द्रुत गतिमा, अझ एकदम डटेर खटेर होइन, धेरैभन्दा धेरै किराँत दाजुभाइहरूलाई, बन्धुहरूलाई समेटेर एकताबद्ध गराउँदै होइन, ऐक्यबद्धता बनाउँदै अगाडि लैजानुपर्छ भनेर मेरो टिमलाई म जे जति गर्न सकिन्छ हाम्रो तन मन र वचनले गरिन्छ। पुर्खा सम्झेर, हाम्रो संस्कार संस्कृति पुर्खाले छोडेको नासो सम्झेर हामीले गर्नेछौँ। त्यही कुरा मैले राख्न चाहेँ यहाँहरूको छेउमा। धन्यवाद।
अब उहाँलाई बधाई तथा शुभकामना त अघि नै पनि दिइसक्यौँ। उहाँको शिर उगाउन स्वरूप किराँत राईको चलन अनुसार फेटा गुठाएर निवर्तमान अध्यक्षले उहाँलाई बधाई दिनुहुनेछ। मङ्गल राईज्यू निवर्तमान अध्यक्ष हुनुहुन्छ। अनि त्यस पछाडि हाम्रो संरक्षकज्यूले दुईटा भयो, सबैलाई पुग्छ, सबैलाई छ ल, सबैलाई संरक्षकज्यू र उहाँले सबैलाई फेटा बर्को छ उहाँहरूलाई। ल सबैलाई हाम्रो हजुर आधी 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 गर्नु होला।
पहिला म गरिदिन्छु, म तिनजनालाई गर्छु।
हजुर साइन।
बधाई शुभकामना।
भावुक भन्दा पनि यस्तो छाती के चौडा भएको छ। यहाँहरूलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना। कार्य समिति गठन गरिसक्नु भएको छ। मलेवाको लस्कर बनोस् किराँत राई आयोखा मकाउ। निवर्तमान अध्यक्षले आशीर्वाद दिइराख्नु भएको छ, त्यो आशीर्वाद शिरमा रहोस् होइन, भुइँमा नखसोस्। आज भएको सर्वसम्मत कार्य समितिको निर्णय नयाँ कार्य समितिलाई हस्तान्तरण गर्नको लागि निर्वाचन आयुक्त श्री वज्रकुमार राईज्यूलाई यो सम्पूर्ण कागजपत्र हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसरी किराया मकाउको चौथो अधिवेशनद्वारा नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई तथा शुभकामना दिइसकेपछि हामी फोटो सेसन गरिसकेर करिब रातको 12 बजेतिर हङकङको लागि प्रस्थान गऱ्यौँ। मकाउ इमिग्रेसनमा हाम्रो सम्पूर्ण कागजातहरू मिलाइसकेपछि भने हामी बस पार्कतर्फ लाग्यौँ र बस चढेर फाइनल्ली हामी रातको यस मनोरम दृश्य 65 किलोमिटर लामो पुल समुद्रमाथिको यात्रा गर्दै गफिँदै गफिँदै हामी हङकङ फर्क्यौँ। हवस् त दर्शक महानुभावहरू, किराया मकाउको अधिवेशनको यस झलकहरूलाई देखाउँदै म पनि आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।